इतिहास अब म जन्मेको थिइनँ, मलाई थाहा छैन त्यो कुरा।
हो, तपाईँ थाहा नै नभएको मान्छे किन झन्डा बोकेर हिँड्नु भएको?
थाहा नभएको कुरा भन्नुहुन्न के?
किन बोक्नु भयो तपाईँले झन्डा?
तपाईँ त पाखण्डी रहेछ।
ल भन्नुहोस् त।
धर्म बोक्न नपाउने यही
नपाउने होइन,
नपाउने भन्ने होइन,
सुन्नु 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 सुन्नु
नपाउने भने होइन, सही रूपमा बोक्नु भनेको इतिहास थाहा हुनु
हजुरहरूलाई इतिहास थाहा हुनु पर्यो नि त।
यो
पर्यो। नेपालमा पहिला कुन धर्म थियो बताउनुहोस्।
बताउनुहोस्।
हो, त्यो खोजी गरौँ न त, तपाईँहरूले पनि त खोजी गर्ने।
तपाईँले खोजेको, तपाईँ अब
तपाईँ भन्नु न,
म जब मैले खोजी गर्छु, जब खोजी गर्छु त्यहाँ पुगेपछि गर्छु, पशुपति होइन,
यत्रो झन्डा बोकेर हिँड्छ, अब हामीले खोजी गरेर हुन्छ? ल भन्नु त। कहिले? पशुपति पुगेपछि, अरेघाट पुगेपछि,
धर्मका नाममा प्रोटेस्ट गर्दै हुनुहुन्छ है।
सिंहदरबार
सिंहदरबारमा तपाईँ कहिले पुग्छ?
कहिले
अब पुगौँला कुनै दिन
कुन आधारले पुग्छ?
पुग्छ ल?
कुनै समयमा पुग्छु।
हो ल बताउनुहोस्।
कुन आधारले पुग्छ ल भन्नु त?
यही अन्धविश्वासको आधारले पुर्याउनु
अन्धविश्वास हो हुने त तपाईँहरू अन्धविश्वासमै चलिरहेछ होइन?
हो।
तपाईँहरूको कारणले यस्तो भयो।
त्यही अन्धविश्वासले मलाई पुर्याउँछ। रोक्न सक्छौ भने अन्धविश्वासलाई रोकेर देखाऊ,
खोइ साथीहरू खोइ त,
कुनै दिन रोक्छ, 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 रोक्छ।
ल रोकेर देखाऊ। मेरो चुनौती भयो, मेरो चुनौती हो। ल
ल
उहाँ दाइले रोक्छ तपाईँलाई, के
ल
ल
ठुलो कुरो हो।
रोक्नु, फरक परेन।
ल कुन ल भन्नुहोस् त, पहिला योभन्दा हिन्दू आउने भन्दा अगाडि कुन धर्म थियो?
सोधौँ सरकार यसलाई।
हो, यो प्रश्न त मैले पनि गरिरहेको छु।
कसलाई प्रश्न गर्ने तपाईँले, शिवलाई कि बुद्धिस्टलाई?
मैले कसैलाई तोकेको छैन। तोक्न पर्यो भने फेरि कसैलाई पनि छोड्दिनँ।
भन्नुहोस् न। होइन, तपाईँले छोड्नु नछोड्ने त तपाईँको उसमा छ, तपाईँ र मेरोको बिचमा के?
हजुरको कुरा भयो।
तपाईँलाई समातेर प्रहरीले लग्यो त के छोड्छ तपाईँले? तपाईँलाई उल्टै छोड्दैन।
भन्नुहोस्।
तपाईँलाई चाहिएको तार्किक उत्तर चाहिँ के हो र प्रश्न के गर्दै हुनुहुन्छ?
होइन, त्यो चाहिएको उत्तर तपाईँको हिसाबले अब तपाईँलाई अब हिन्दू राष्ट्रै बनाउनु पर्छ भने तपाईँ झन्डै गइरहन्छ, तपाईँ राजै चाहिन्छ भने चाहिँ राजैकै आदेशमा हिँड्नुहुन्छ। तपाईँले राजाले के दियो, के पाइयो? यो पनि त तपाईँ गिरी भन्नुभयो होइन?
गिरी हो, गिरीपुरी भारती।
तपाईँ गिरी, गिरीको अर्थ के हो? गिरीको अर्थ जोगी हो, होइन त?
गिरीको अर्थ के हो?
हो कि होइन भन्दा?
हो
हो, जोगीले के काम गर्ने?
ल जो गिरे
तपाईँले त गृहमन्त्री प्रधानमन्त्री त पक्कै राजा अहिले के अरे राजा आयो भने तपाईँले गृहमन्त्री तपाईँले पक्कै पाउँदैन। तपाईँले आदेश दिने गाउँ ठाउँ ठाउँ पुग्नु पठाउने होला पक्कै।
हो,
फुकेर ढालिदिनु उहाँलाई, मन्त्रालय।
राजा आयो भने राजै बन्नुहुन्छ हजुर।
तपाईँको मन्त्रालय उहाँलाई ठ्याक्कै ढालिदिनुहोस्, जेसुकै पर्ला।
जयश्री भन्ला।
त्यो समय आयो भने,
समय आएपछि
समय कहिले आउँछ त?
समय आयो।
अब 5 मिनटपछि आउँछ।
अब के शब्द छ?
अन्तिममा भन्नुहोस्।
छ भने भन्नुहोस् न, के शब्द होला?
शब्द एउटै छ। यो माइतीघर मण्डलामा चाहिनेको नजिकैमा रहेको थाहा सञ्चार रेडियो छ, थाहा सञ्चार रेडियो। त्यहाँ एउटा विज्ञापन बज्छ,
के बच्छ?
कहिलेको रेडियो हो?
एउटा विज्ञापन बज्छ, यहीँनिर छ एउटा रेडियो, एफएम रेडियो यो पारिपट्टि छ, भित्री छ।
यहीँ छ, यहीँ छ, उ त्यहाँ पारिपट्टि छ। हो।
त्यहाँ एउटा विज्ञापन बजाइरहन्छ, मैले सुन्थेँ पहिला।
त्यो
अहिले समय शान्त छ, विश्व ध्वनिमय छ।
अहिले अहिले अब अहिले शान्त छ, शान्त र शान्ति छैन।
जब समय बोल्न थाल्नेछ, विश्व सुन्न थाल्नेछ।
अब कहिले हुने हो शान्ति होइन?
त्यही त कोलाहल छ त, जहाँ हेऱ्यो कोलाहल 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 छ।
हो, गोला तपाईँहरू यस्तै जड्डा बोकिरहन्छ, गोला हाल्नु हुँदैन त।
हजुर माइतीघर
के गर्नु
अन्त
दिनका दिन आउनुहुन्छ होइन?
पर्यो, मैले नहुनलाई?
अस्ति तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको इन्डिया तराईमा बिचरा को मऱ्यो?
मैले
त्यही बिचरा त्यो केही नजाने, देउदै थाहा छैन उसलाई, भगवानै थाहा छैन। बिचरा तिनीहरू हिन्दूवादी भन्यो, मुस्लिम भन्यो, बिचरा त्यो को मऱ्यो? त्यो हिन्दूको छोरी मऱ्यो होइन? तपाईँ मऱ्यो? मरेन।
सिकाउनेले
बाहुन मऱ्यो?
मरेन,
कसरी सिकाए, बुझ्नेले कसरी बुझ्यो?
कसले सिकाउने त?
4जना बच्चा मरे,
सिकाउनेले कसरी सिकाए, बुझ्नेले कसरी बुझ्यो?
होइन, कसले सिकाउने त?
4जना बच्चा मरे।
हो, कसले सिकाउने?
तपाईँ अब झन्डा मात्र बोकेर हिँड्छ, तपाईँले सिकाउनु परेन।
अहिले मैले दोष दिने भनेको सिधै आमा बुवा, बाजे बजै, हजुरबुवा हजुरआमा र यी भ्रम फैलाउने गुरुहरूलाई दिन्छु दोष, जसले भ्रम फैलाछन्।
होइन, गुरु को
के भरम फैलाए?
त्यो फैलाएर मात्र भएन नि, त्यो तपाईँले प्रश्न भन्नु पर्यो।
र आफ्नो आफ्नो सन्तानलाई चाहिने सही बाटो देखाउन नसक्ने बाउ आमालाई नै पट्टि खनिन्छु म अब।
अनि तपाईँको अब बाउ भन्ने मान्छे तपाईँ नै रहेछ, तपाईँले अब खै त्यो उ गर्यो त नि, खै गर्नु सक्यो त?
हो, तपाईँले के बुझ्नुभयो र सन्तानलाई के बुझाउनु भयो भन्छु अब म।
हो, अब कसले भन्ने ल? तपाईँको शिवले भन्ने कि पार्वतीले भन्ने?
तपाईँलाई बुझाउने कसले? तपाईँलाई चाहिँ कसले बुझाउने? अब बिहा गर्नुभयो, तपाईँलाई कसले सिकाउने? बाजे बजैले सिकाउने कि हजुरबुवा हजुरआमाले सिकाउने कि कसरी सिकाउने?
भनेपछि तपाईँको बाउ आमाले तपाईँले सिकाएन,
अनि त्यसपछि तपाईँले तपाईँका सन्तानलाई के सिकाउनुहुन्छ भन्ने कुरा हो।
तपाईँले सिकाएन है?
अब
सिकाउनु भयो तपाईँले बाउ आमाले?
आफू चोखो बन्न अरूतिर आरोप नलगाउनुहोस्।
अब कुन चाहिँ चोखो छ त?
कोही पनि चोखो छैनौँ यहाँ, कोही पनि छैनौँ चोखा।
ल अब कोही किन छैन नि?
तपाईँ हुनुहुन्छ
आफूले आफूलाई चोखो बनाएर अरूलाई दोष दिने नेपाली समाज छ यतिखेर।
तपाईँले अहिलेसम्म बिहे गरेको गरेन?
गरे हो, बच्चा छ
विवाहित हुँ।
विवाद हो, बिहे गरेको हो?
हो हो,
बिहे गरेर माता कसरी भन्यो फेरि?
कुनै यहाँ सुन्नुहोस्, कुनै धर्म भएको मान्छेले, कुनै धर्ममा हिँड्ने मान्छेले, कुनै
म माता, म
झाँक्री।
मान्छेले बिहे गर्दैन हो।
झाँक्री हो क्या।
तपाईँ पुरुष हो कि महिला?
झाँक्री के हुन्छ, पुरुष हुन्छ कि महिला हुन्छ?
के हुन्छ भन्नु न।
झाँक्री हो, पुरुष हो,
उहाँ चाहिँ अघोरी हो, अघोरी हो, अघोरी हो उहाँ, प्योर
अघोरी बाबा हो।
पुरुष पनि हो, झाँक्री पनि हो।
अघोरी हो उहाँ, अघोरी होइन तपाईँ?
हजुर दिनका दिन माइती घरमा आउँदै गर्दा हजुर सायद मलाई लाग्छ एक दिन पनि खाली छैन होला। आखिर हजुरको माग चाहिँ के?
व्यस्त मान्छे।
प्रधानमन्त्री माग पनि दावेदार पनि प्रधानमन्त्री नै चाहियो, चाहियो।
बस प्रधानमन्त्री, बस यति हो।
प्रधानमन्त्री कसले दिन्छ तपाईँलाई?
जनतामा पनि गइरहेको छु, जनतामा गइरहेको छु, जनतामा गइरहेको छु।
तपाईँ झन्डा हेर्दै स्वतन्त्र झन्डा बोक्नुपर्छ, यस्तो झन्डा बोकेर हुँदैन।
हजुरका जनता कति छ?
तपाईँले
नेपाली झन्डा बोक्ने, नेपाली झन्डा ऊ त्यो फिलिली घुमेछ नि ऊ हो, त्यो बोक्नुपर्छ, यो बोकेर हुँदैन।
नेपाली झन्डा बोक्ने नेपाली होइन, होइन होइन, त्यो
चन्द्र सूर्य भएको झन्डा हजुरले कानमा बोक्नु पर्यो, अनि मात्र नेपालको हजुरले लिड गर्न
होइन प्रधानमन्त्री बने रमिला।
एकछिन एकछिन एकछिन, त्यो झन्डा नलगाउने
पाउनुहुन्छ।
म त ल्याउँछ भने
भए, लगाउने भए त्यो किन जलाएको?
होइन, यो पनि नलगाउनु भनेको छैन।
किन जलाएको?
यहाँ सुन्नुहोस्,
किन
नेपालको
यदि प्रधान
जलाएको?
प्रधानमन्त्रीले भने नेपालको मुख्य अथवा नेपाललाई लिडर गर्न नेपालको झन्डा नै चाहिन्छ हामीलाई।
जलाएको चाहिँ किन चाहिन्छ? र छ मसँग छ, नभएको होइन, धोएर
यहाँ सुन्नुहोस्, तपाईँ यहाँ
देखाउनुहोस्।
सिकाएको छ,
सुन्नुहोस्,
ए सुन्नु सुन्नु, जवाफ आयो प्रश्न।
छ।
तपाईँको कस्तो भने तपाईँ प्रधानमन्त्री हुनुपर्ने हो भने बालेनसँग एकचोटि सल्लाह गर्नुहोस्।
यी बकाइदा स्पष्ट यहीँ से फोटो खिच्नुहोस् ल।
यसले हुँदैन भने तपाईँ लेखेर हुन्छ भने, तपाईँ लेखेर हुँदैन भने, तपाईँ लेखेर हुँदैन के?
केले चाहिँ हुन्छ त? हुनुपर्ने केले त? हुनुपर्ने चाहिँ केले? मान्नुपर्ने केले? विश्वास गर्नुपर्ने केले?
बालेन शाहसँग भेट्नु,
मान्छेलाई केले पनि पुगेको छैन, पुग्ने चाहिँ केले? मान्छेलाई केले पनि पुगेको छैन, पुग्ने चाहिँ केले र कहिले?
तपाईँले पुग्नुपर्ने, तपाईँले उ गर्नुपर्ने हो। तपाईँ अब जाने, अब झाँक्री भन्छ, तपाईँ झाँक्रीले अब पुग्ने त हो नि।
पैसा खाऊ, भात नखाऊ, भात नखाऊ, पैसा खाऊ, पैसैमा सुत, पैसैमा पौडी खेल।
तपाईँ नेपालको प्रधानमन्त्री भएपछि तपाईँले महिला प्रधानमन्त्री भन्ने कि पुरुष प्रधानमन्त्री भन्ने?
र पैसाको कुराको पुरुष हो,
पुरुष हो
जबरजस्ती।
अब यता पनि फुले छ, यता पनि अब डुङ्ग्री लाग्छ, त्यसलाई के अरे पुरुष भन्नु मिल्दैन,
पुरुष भने कि महिला भने?
शिव पार्वतीको रूप,
होइन?
त्यसलाई भन्नु मिल्दैन।
अर्धनारीश्वर।
तपाईँलाई त भाले बाबा भन्छ त के हो?
हामी पुरुष जति सबै भाले नै हौँ,
के को भाले?
पुरुष जति भाले नै हौँ।
त्यसलाई भाले मिल्दैन नि।
छोराछोरी कतिजना छ?
दुईजना
तपाईँलाई धर्मको चिन्ता छैन, राष्ट्रको देशको चिन्ता छैन, यो समस्याको चिन्ता छैन, मेरो परिवारको चिन्ता किन?
मलाई यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
होइन, तपाईँले के अघि भन्ने छोराछोरी सिकाउनु पर्छ भन्ने तपाईँले किन सिकाउनु भएन नि?
मैले सिकाइरहेको छु, जति
के सिकायो?
के खुवाइरहनु भयो तपाईँ?
जति सिकाउनु पर्ने सिकाएको छु। यो छोडिदिनुहोस् ती कुराहरू। यहाँ के तार्किक पर बहस गर्नु, के उहाँलाई गर्दा कस्ता कस्ता आउँथे, त्यस्ताको जवाब मसँग हुन्थ्यो। अब मसँगै ताइनतीको कुरा गरेर के पाउने?
यहाँ सुन्नुहोस्। अब तपाईँले जस्तो जवाब दिए त्यस्तै फर्काउनु त हो नि, होइन?
भन्नुहोस्,
फर्काउनु छ अर्को फेरि।
अब फर्काउनु पऱ्यो नि त।
ल गिउनु एउटा
फर्काउँछु, ल भन्नुहोस्।
अब
तपाईँ कतिजना छोराछोरी छ भन्नुहोस् न।
एक दुई छोरा एक छोरीमा एउटा ठुलो चाहिँ बित्यो, एक छोरा एक छोरी छन्।
के गरी बित्या?
अनि छोराछोरीलाई तपाईँले के के खुवाउनुहुन्छ अब?
के खुवाउनु के सोध्यो भने अब आफै त कसले बेला
मैले सोच्ने गर्थेँ कि एउटा प्रश्न ठिक गर्नुभयो प्रश्न, मैले सोच्ने गर्थेँ म विदेशमा कमाएर परिवार पालिरहेको व्यक्ति, एकछिन एकछिन होइन, म
आखिरीमा तपाईँ पनि विदेश जानु रहेछ त।
प्रधानमन्त्री विदेशमा काम गर्नु।
भएन भने, मेरो कमाइ भएन भने, म कमाएन भने के गर्लान् मेरा छोराछोरीले, के श्रीमतीले के खालान्, छोराछोरीले के खालान्, कसरी अगाडि बढ्लान्, पैसा कसले देला, कसले खुवाउला भनेर एउटा तनावग्रस्त भएको व्यक्ति म। तर जबदेखि यो ध्यान साधनामा अध्यात्ममा गएँ, आध्यात्मिक ज्ञान लिन अध्यात्ममा साधना ध्यान साधना गर्न थालेपछि ए चल्दो रहेछ त।
छोराछोरी त बिजोग छ अरे, खाना नभएर गाह्रो भइरहेछ अरे नि त अहिले।
तपाईँलाई छोराछोरीले धारे हात लाएर सराइ बस्छन्।
गएर हेरे जस्तो कुरा गर्नुहुन्छ हो,
तपाईँ त्यसो भन्नुहुन्छ? छोराछोरीलाई माया गर्ने अब।
गएर हेरे जस्तो कुरा गर्नुहुन्छ है।
बुढाको मुखमा किरै किरा परोस् भन्दैछन् नि।
तपाईँलाई एउटा कुरो सोधौँ है, देशको चिन्ता छ कि धर्मको चिन्ता छ?
सबभन्दा पहिला धर्म, त्यसपछि भूमि, त्यसपछि हामी।